Hello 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 guys, welcome back to my new vlog होइन। अहिले चाहिँ 11-12 बज्न लागिसक्यो, 12 बज्न लागिसक्यो होइन। अहिले चाहिँ म यता उदय चौरतिर आएको थिएँ। पानी पर्ला जस्तो भएको छ, एकदम अल्छी भएँ म होइन। बिहान उठेको थिएँ, त्यहाँबाट खरायोलाई यता उता दुध सुध खुवाएर अनि खानासाना खाएर चिया सिया खाएर चाहिँ म काममा आएँ। अब चाहिँ 15 दिन चाहिँ म एक्लै हिँड्ने जस्तो कुरा भयो होइन। 15 दिन चाहिँ एक्लै हिँड्छु म, त्यसपछि चाहिँ हेरौँ के हुन्छ कसो हुन्छ, हिँडिन्छ क्यारिन्छ। अब 15 दिनलाई चाहिँ एक्लै हिँड्ने जस्तो कुरा भइसक्यो। 15 दिन चाहिँ एक्लै नै देख्न पाउनुहुन्छ भ्लगमा नि होइन। भ्यू चाहिँ यस्तो छ, पानी पर्न लागेको जस्तो छ उताबाट, योभन्दा यताबाट नि यताबाट त परिसक्यो क्या जस्तो पनि लाग्यो। हेरौँ है त। अब बाइकको गुडेको मिटर पनि बिग्रेछ, बाइक पनि गुडेको छैन, गुडेको पनि देखिएको छैन। यहाँ पनि यस्तै हो, यो टाटो बसेछ, गाह्रो छ गाई चाहिँ। यो फेर्ने भनेको मिटर बनाउन नमिल्दो रहेछ, फेर्दाखेरि महँगो पर्दो रहेछ। अब चाहिँ हेरौँ अब कता जान्छु भनेर हेरौँ होइन। यता बाटातिर पदम सरहरू पनि बाटातिर आयो जस्तो कुरा थियो। पदम सर र सङ्गीत सर चाहिँ अब 15 दिनलाई म चाहिँ एक्लै हिँड्ने। अब के गर्ने होइन, कहिले यता कहिले उता, कहिले अब सङ्गीतसँग हिँड्ने, कहिले एक्लै हिँड्ने, गर्न भन्दा एक्लै हिँड्छ, 15 दिन हिँड्छु क्या। त्यसपछि चाहिँ के हुन्छ हेरौँ होइन। अब चाहिँ डाइरेक्ट अब कतै गएर चाहिँ भ्लग बनाउँछु म, मार्केटिङ गर्न जाँदा के कस्तो होइन। यत्रो ब्रोसर लिएर हिँडिरहेको छु, यो सब बाँड्नुपर्ने हुन्छ। 20, 25, 30वटा त नम्बरै टिप्नुपर्ने हुन्छ। घर भिजिट गर्दा त मान्छेले यार नम्बरै दिँदैन यार, नम्बर द्याउ न यार, कसैले यार बुझिदियाउ न यार, पिटा यार। नेटवालाको मासला यार तिन चार घर डुल्यो यार, नम्बरै नदिने के, हामीले फोन गर्छौँ भन्ने यार। अप्ठ्यारो नपारिदियो हुन्थ्यो होइन। अफिसमा काम मात्र देखाउने, त्यस्तो नम्बर लिएर गएर नराम्रो यताउता गर्ने केही पनि हुँदैन कि। त्यो भएर यसो नम्बर सम्बर चाहिँ दियो हुन्थ्यो। कोही म बाहेक कोही अरू होइन, अरू मान्छेले नम्बर मागे नेटको हो भनेर ब्रोसर दिएर नम्बर मागिसकेपछि दिँदाखेरि ठुलो कुरो हुँदैन। केटा मान्छेले त दिन्छन्, केटी मान्छेले त झन् दिन खोज्दैनन् कि, बेकार हो नि के। जातै त्यस्तै यार, दिमाग खराब हुने। अझ केटा पनि मैले भेट्टाएको थिएँ यार, नम्बरै नदिएर यार। केटा के अनि अङ्कल जस्तो हो। अब ठिक छ, के भन्ने त नि होइन, हामीले भन्नै मिल्दैन उसको नम्बर जेसुकै गरोस्, त्यही पनि दिएदेखि हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो भनेर हो। साला चार पाँच घर डुल्दाखेरि जम्मा एउटा नम्बर थियो क्या मसँग चाहिँ। अहिले चाहिँ यस्तो छ भ्यू। अब चाहिँ डाइरेक्ट भ्लग राखिदिन्छु होइन, कतै गएर स्टार्टिङ गर्छु, हेरौँ के हुन्छ। कता चाहिँ एक्लै नै हो क्या, एक्लै भ्लग बनाउनु झ्याउ पनि हुन्छ, झ्याउ पनि लाउँछ एक्लै। अब केटाहरूसँग हिँड्दा पो बोल्ने ज्ञानी हुन्छ, ठिक छ, एक्लै हिँडेको नि। अब 15 दिनसम्म हिँडौँ, के कस्तो हुन्छ, बानी नै पर्छ नि त एक्लै हिँड्ने। अब त्यसपछि चाहिँ थाहा हुन्छ है त। ठ्याक्क केटाहरू ल।
अभी मजा आएगा ना भिडू।
ठ्याक्कै आयो ल, ठ्याक्क भेट भयो केटाहरूसँग। एकछिन गफसफ गर्नु पऱ्यो, त्यसपछि चाहिँ बजारतिर जान्छु होला म चाहिँ। हेरौँ के कता हुन्छ। सो गाइज होइन, अहिले चाहिँ म जाँदैछु वालिङतिर। पानी परेर यहाँ बस्न पऱ्यो। क्या सेक्सी देखियो यार मेरो बाइक यार, बडा सेक्सी। अब चाहिँ साथी नसँगै एक्लै रङ्गी चङ्गी जस्तो भइरहेको छ होइन। पदम र सङ्गीत चाहिँ अघि नै गए। अब म चाहिँ रेनकोट लाएर जान सक्थेँ नि, त्यही पनि यसो बसेको, पानी बिदो भइसक्यो, अब 5 बज्न लागिसक्यो, अब चाहिँ जानु पर्ला। यस्तो छ यो बाइक, क्या लभली देखियो यार। यो रेनकोट हटाउने भने त झन् बवाल देखिन्छ होला। अझै डाइरेक्ट अफिसतिर गएर भेट्नुपर्ने हुन्छ, त्यसपछि घर जानुपर्ने हुन्छ। आज भ्लग खासै राम्रो पनि बनेन होइन। हेरौँ अब के हुन्छ अगाडि गएर। भोलिबाट चाहिँ मोटो भ्लग हान्छु मैले चाहिँ। अब चाहिँ डाइरेक्ट वालिङ गएर भिडियो बनाउँछु, नत्र भने घर गएर।